यतिखेर देख्न सक्नुहुन्छ नेपाली महिला दृष्टिविहीन क्रिकेट टोली T20 world कपको उपविजेता बन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो गौरवपूर्ण इतिहास, पहिलो पटक इतिहास रच्दै नेपाली दृष्टिविहीन महिला क्रिकेट टोली T20 world कपको उपविजेता बन्दै विभिन्न शक्ति राष्ट्रहरू अस्ट्रेलिया, पाकिस्तान जस्ता शक्ति राष्ट्रहरूलाई पराजित गर्दै फाइनलसम्मको यात्रा तय गरेर उपविजेता बन्दै यतिखेर नेपाल आइपुगेको यो दृश्य हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ क्यानका उपाध्यक्ष रोशन सिंह दृष्टिविहीन महिला क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिरहेको यो दृश्य। यतिखेर पछाडिपट्टि निकै खुसी मुद्रामा हुनुहुन्छ बहिनीहरू। इतिहास रचेर फर्किनु भएको छ। अहिले नेपालको एयरपोर्टमा झरिरहँदा, होइन, यहाँ आइपुगिरहँदा यो ट्रफी बोकेर, उपविजेताको ट्रफी बोकेर नेपालको एयरपोर्टमा आइपुग्दा कस्तो फिलिङ भइरहेछ?
म यहाँ केही कमी खड्के जस्तो लागिरह, जबकि अब अरू भएको भए अब हाम्रो खेलकुद मन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरूको सबै एकदमै धेरै चहलपहल हुन्थ्यो होला। तर हामी यस्तो वर्ल्ड कप जस्तो अब फर्स्ट रनर अप भएर आउँदासम्म पनि अब यहाँ केही अहिलेसम्म सरकारबाट केही पनि सहयोग साथ सहयोग पाउन सकेको छैन। जति जे गरिरह हाम्रो अब 2-4 रुपियाँ जुटाएर क्याब नेपालले नै आफ्नो जति सक्छ जति जे गर्छ त्यो क्याब नेपालबाट मात्रै भइरह। जस्तै अब हामी यही ठाउँमा अब हामीलाई केही सरकारबाट सपोर्ट भएको भए, हामी अलि धेरै क्याम्प बस्न पाएको भए, हामीलाई स्रोत साधन पर्याप्त भएको भए चाहिँ हामी अझै हामी योभन्दा एक स्टेप माथि नै हुन्थ्यौँ जस्तो लाग्छ।
इतिहास रचेर आउनु भएको छ। पक्कै पनि तपाईँहरूले यो गर्वको क्षणमा तपाईँको आँखा मैले देखिरहेको छु, आँखा टिलपिलाइरहेको छ।
एउटा प्रकृतिले हामीलाई ठगे पनि हामीसँग पर्याप्त रूपमा हाम्रो आत्मविश्वास छ कि हामी पनि यो देशका नागरिक हौँ, हामी देशको लागि केही गर्न सक्छौँ भनेरै हामी यही सोचका साथ हामी अगाडि बढिरहेका छौँ। जसरी हामीलाई दोस्रो दर्जाको रूपमा हामीलाई नहेरिदिनु होला प्लिज, हामी पनि यही देशका नागरिक हौँ, सचेत छौँ।
अहिले नेपालको प्रधानमन्त्री पनि महिला हुनुहुन्छ है, सुशीला कार्की। उहाँलाई र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, जेनजी युवा मन्त्री हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब यो यति कुरामा ख्याल गरिदिनुहोस् कि यो पनि हामी पनि यही देशका नागरिक हौँ। अहिले प्रधानमन्त्री कार्यालय जाने भन्ने कुरा त भइरह, तर त्यो भन्नाले अझै राम्रोसँग फिक्स छैन, के के हुन्छ त्यो थाहा छैन। हजुरहरू जस्तो सचेत नागरिक मिडियाहरूसँग यो भन्न चाहन्छु कि हामी पनि यही देशका नागरिक हौँ। हाम्रो पनि जति अरूहरूले गर्नुहुन्छ, जति उहाँहरूको अधिकार छ, हाम्रो पनि देशको सम्मानीय पदबाट पाउन पर्ने, हामी जुन हुन्छ नि उहाँहरूले दिनुपर्ने सम्मान इज्जत पाउन हामी पनि डिजर्भ गर्छौँ होला जस्तो लाग्छ। यो कुरामा चाहिँ मिडियाहरूलाई धेरै धेरै धन्यवाद, जस्तो हजुरहरू आएर हामीलाई यति सपोर्ट गर्नुभएको छ। अझै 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 हुनुपर्ने हो, केही कमी भए पनि धन्यवाद जो जो आउनुभएको छ।
सो तपाईँहरूको ओभरअल यात्राको बारेमा अलिकति कस्तो रह्यो यो विश्वकपको यात्रा? तपाईँले समराइज गर्नु पर्दाखेरि, तपाईँले चाहिँ यो स्मरण गर्नु पर्दाखेरि यहाँबाट जाँदादेखि आउँदासम्म चाहिँ थोरै बताइदिनुहोस्।
हामी चाहिँ भन्नुपर्दा असोज 22 गतेदेखि हामी सिलेक्सन विथ क्याम्पमा, यो क्लोज क्याम्पमा बस्यौँ, जसमा हामी ग्राउन्ड नपाएर हामी एउटा एन्जल्स एकाडेमीको सानो उसमा केही दिन त्यहाँ प्र्याक्टिस गऱ्यौँ। जब कि ग्राउन्ड पाइन्छ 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 भन्ने आशमा चाहिँ हामी बस्यौँ। बिचमा तिहार भइदियो, तिहारमा हामी कोही पनि घर जान पाएनौँ। जस्तै त्यही सानो ग्राउन्डमा भए पनि हामी हाम्रो आफ्नो आफ्नो पर्फर्मेन्स गर्नुपर्छ, हामी आफ्नो फिटनेसको लागि केही गर्नुपर्छ भनेर हामी धेरै छौँ यहाँ तिहार पनि मनाउन नपाएको प्लेयरहरू। त्यसपछि जति गर्दा पनि काठमाडौँमा ग्राउन्ड पाउन नसकेको कारणले गर्दा हामी पोखरा गयौँ। पोखरामा पनि केही दिन अब डकुमेन्टहरू मिलाउनु पर्ने, प्रकृतिको नियम हो, कहिले पानी परिदिन्छ कहिले के हुन्छ गर्दाखेरि हामी राम्रोसँग प्र्याक्टिस चाहिँ गर्नु पाएनौँ। त्यसपछि हामी इन्डिया गएर हामी फर्स्ट म्याच 14 नोभेम्बरमा श्रीलङ्कासँग थियो, जसमा हामी 9 विकेटले विजयी भयौँ।
यात्रा गर्दा अलिकति तपाईँहरूलाई अप्ठ्यारो भयो भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ के थियो?
भन्नाले हुन्छ नि हामी पुरै खाडी मुलुक कमाउनु गयो जस्तो फिल भयो एउटा त। अब हामीसँग कोही न क्यानको पनि कोही हुनु भएन, नेपाल सरकारको पनि कोही हुनु भएन, बिदाई गर्ने बेला मिडियाहरू पनि कोही हुनु भएन, जबकि त्यो सबैभन्दा दुःख, त्यो जति दुःखदायी कुरा त अरू के हुनसक्छ र। त्यसमा पनि अब हुन्छन् विविध समस्याहरू, अब कहिले के पुग्दैन कहिले के पुग्दैन, सामानहरू अब जस्तै हामीसँग खेल्ने राम्रो ब्याटहरू पनि थिएन, त्यही नै हो।
त्यसका बावजुद पनि तपाईँहरूले राम्रो प्रदर्शन गर्नुभयो।
हजुर।
हामी एकदमै खुसी छौँ। तपाईँ सबैले सारा नेपालीलाई गर्व गर्ने एउटा पल दिनुभएको छ। खेल जीवनको फेरि पनि शुभकामना। अझ आगामी दिनहरूमा हाम्रा दिदीबहिनीहरूले, हाम्रा चेलीहरूले विश्वकपको ट्रफी उठाएको देख्न पाइयोस्।
धन्यवाद।
सारा नेपालीलाई के भन्न चाहन्छु भने पक्कै पनि हामी फरक क्षमता भएको व्यक्ति हौ, तर हाम्रो मनमा नेपालको माया अरू जस्तै छ, अरू व्यक्तिहरू जस्तै यो मनमा माया छ। यो काँधमा हामीले अरू व्यक्तिहरू जस्तै गरेर देशको जिम्मेवारी बोकेर जान्छौँ, विदेशी भूमिमा जान्छौँ, आफ्नो देशको लागि लड्छौँ, ज्यानको माया मारेर भए पनि लड्छौँ। त्यही भएर सारा नेपालीहरूलाई के भन्न चाहन्छु भने हामीलाई फरक दृष्टिले नहेरिदिनु होला। हामीभित्र पनि एउटा फरक क्षमता छ, हामीभित्र पनि एउटा ट्यालेन्ट छ, हाम्रो ट्यालेन्टलाई बुझिदिनु होला। अनि नेपाल सरकारले पनि हाम्रो ट्यालेन्टहरूलाई बुझेर हामीलाई चाहिएको खेलकुदको लागि स्रोत साधनहरू जुटाइदिनु होला। अनि मिडियाहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो देशको चौथो अङ्ग भनेको मिडिया हो, अनि उहाँहरूले हाम्रो के अरे ट्यालेन्टहरूलाई सरकार समक्ष पुर्याउन जति सजिलो हुन्छ अरूले गर्न त्यति सकिँदैन। त्यही भएर जति सक्दो हाम्रो खेलहरूलाई चाहिँ के अरे मिडियाबाट प्रचार प्रसार गरिदिनु होला, ताकि आगामी दिनहरूमा हाम्रा खेलाडीहरू दृष्टिविहीन भएका महिलाहरूले पनि खेल्न सक्छन्, विदेशमा गएर आफ्नो देशको नाम राख्न सक्छन् भनेर बुझ्न सकोस्, हेर्न सकोस्। कतिपय के अरे व्यक्तिहरूलाई होइन थाहा पनि रहेनछ दृष्टिविहीन महिला क्रिकेट भनेर। अनि अहिले यो हामीले जसरी वर्ल्ड कप खेल्यौँ नि, अनि मिडियाहरूले प्रचार गरिदिनु भयो, बल्ल थाहा पाउनुभयो नेपालमा पनि दृष्टिविहीन महिलाहरू हुनुहुँदो रहेछ, वर्ल्ड कप खेल्नुभयो भनेर चिन्नुभयो अनि जान्नुभयो, हामीलाई बधाई पनि दिनुभयो। त्यति बेला हामीलाई चाहिँ एकदम आत्मैदेखिबाट मनोबल पनि बढ्दै आयो, हामीलाई पनि चिन्दैछन् है, हामीलाई पनि मिडियाले के अरे अरू अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदैछन्, सम्बन्धित व्यक्तिहरूमा हाम्रो कुराहरू लैजानु भइरहेको छ भन्ने चाहिँ फिल भयो।
क्रिकेटका महाशक्ति राष्ट्र अस्ट्रेलिया, पाकिस्तान, श्रीलङ्का जस्ता टिमलाई तपाईँले चाहिँ जित्नु भएको छ। युएसए विरुद्ध त तपाईँले वर्ल्ड रेकर्ड नै बनाउनु भयो होइन? के भन्नुहुन्छ यो समयमा कस्तो फिलिङ आइरहेछ?
एकदम प्राउड फिल आइरहेको छ। अनि हाम्रो अल टिमहरूसँग पनि होइन उहाँहरूले राम्रो खेल्नुभयो, हामीले जस्तो तस्तो गरेर भए पनि हामीले हाम्रो देशलाई फाइनलसम्म पुगाउन सफल भयो, त्यसमा धेरै खुसी लागेको छ अनि एकदम प्राउड फिल भइरहेको छ। म दृष्टिविहीन भएर पनि आज मैले मेरो देशलाई अन्तर्राष्ट्रिय स्तरमा दृष्टिविहीन महिला खेलाडी भनेर चिनाउन सफल भएकोमा चाहिँ मलाई एकदम गर्व फिल लाग्छ। म नेपालको छोरी हुँ, दृष्टिविहीन भए पनि हामीले अवसर पाए भने जे पनि गर्न सक्छौँ। अरू साङ्ग व्यक्तिहरू जस्तै हामीले पनि हाम्रो देशलाई जताततै होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल हुन्छौँ भन्ने लाग्छ र प्राउड फिल हुन्छ म नेपालीको छोरी हुँ भनेमा।
Thank you, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको टिमले हजुरलाई कुरिरहनु भएको छ है।
हस्, धन्यवाद।
उपविजेता बनेर चाहिँ नेपाल फर्किनु भएको छ, इतिहास रच्नु भएको छ होइन? अस्ट्रेलिया, पाकिस्तान, श्रीलङ्का जस्ता क्रिकेटका महाशक्ति राष्ट्रहरूलाई पराजित गर्दै पहिलो पटकमै फाइनल पुग्दै होइन उपविजेता बनेर फर्किनु भएको छ। यो पल कसरी सम्झिरहनु भएको छ, के भन्नुहुन्छ यो खुसीको पलमा?
हजुर, धेरै धेरै धन्यवाद। First of all thank you very much. यो पल भन्दैखेरि भनौँ न, जुन दिनको लागि हामी कुरिरहेको थियौँ, जुन दिनको लागि हामी पछिल्लो 2 महिनादेखि भनौँ न तिहार नभनिकन दसैँ नभनिकन जुन अनुसारले हामीले मिहिनेत गरिरहेको थियौँ, मेबी अलिकति पुगेन जस्तो लाग्यो, त्यही पनि क्वाइट ह्याप्पी नै छौँ, अब खुसी नै छौँ होइन। जुन अनुसारको सेक्रिफाइस, जुन अनुसारको डेडिकेसन, जुन अनुसारको नानीहरूको चाहिँ मेहनत थियो, त्यसको रिजल्ट आयो। अझ बेटर गर्न सकिन्थ्यो होला मेबी, तर अब कहीँ न के भनौँ न, अब अफ डे र अन डेको कुरा हुन्छ। आज मेबी त्यो फाइनलको दिन हाम्रो चाहिँ भनेको जस्तो प्लानहरू एक्जिक्युट पनि गर्न सकेन अथवा चाहिँ दिनै नै अफ थियो जस्तो लाग्यो। सो भने जस्तो हुन सकेन, तर पनि अब भनौँ न हामी खुसी छौँ। अब भेरी फर्स्ट टाइम भएको वर्ल्ड कप जस्तो एडिसनमा हजुरले मेन्सन गरे जस्तै पाकिस्तान, अस्ट्रेलिया जस्तो महाशक्तिहरूले हराएर अब उपविजेता बनाउने एउटा आफूमा ठुलो कुरो हो। सो हामी ह्याप्पी नै छौँ भनौँ न।
जस्तो अलिकति मैले युएससँगको म्याचको बारेमा अलिकति तपाईँसँग बुझ्न चाहेँ। त्यो निकै हामीले खेलाडी ग्राउन्डमा जाने र आउने जस्तो भयो के होइन, एक ओभरमै धेरै कुराहरू भयो भनौँ न, म्याच विन भयो होइन, थोरै टार्गेटमा चाहिँ के अरे रनमा अल आउट गर्न सक्यो नेपाली टिमले, त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
अब हेर्नु यसमा चाहिँ अब खास गरी ब्लाइन्ड क्रिकेटमा अब तिनवटा क्याटेगोरी हुन्छ हेर्नु होइन, B1, B2 र B3 भन्ने हुन्छ। अब B1 totally blind हुन्छ, B2 चाहिँ तिनीहरूको रेन्ज चाहिँ हजुरको चाहिँ 5 मिटर समथिङ हुन्छ। अब B3 को चाहिँ 10 देखि 20 मिटरको बिचमा रेन्ज हुन्छ हेर्नु। अब यसको सबैको खेलको चाहिँ डिटरमाइन चाहिँ सबै खेलको रिजल्ट चाहिँ अलमोस्ट B2 र B3मा डिपेन्ड भइरहेको हुन्छ। सो अब उनीहरूको हाम्रो स्टार्ट हाम्रो एकदम राम्रो भयो, B2 र B3 उनको चाँडो आउट हुन पुग्यो। सो हामीले एउटा मोमेन्टम पक्रियो, त्यो मोमेन्टमलाई क्यारी अन गऱ्यो र 9 ओभर 3 पोइन्टमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले 17 रनमै अलआउट गर्न सफल भयो। र हामीसँग एउटा लोएस्ट टार्गेट भनौँ न, अब उहाँहरूलाई चाहिँ एकदम सबभन्दा कम टार्गेटमा प्याक गर्ने रेकर्ड पनि बनायो। र विथ the time हामीलाई के पनि थाहा थियो भने हामीले यदि यो एक ओभरभन्दा भनौँ न एक ओभरमै चेज गऱ्यौँ भने चाहिँ एउटा विश्व रेकर्ड बनाउन सक्छौँ भन्ने हामीले थाहा पनि थियो। सो हामीले चाहिँ अब आफ्नो भनौँ न एउटा चाहिँ अलग टेक्निक अप्नाएर चाहिँ हामीले राम्रो हिटर्सहरूलाई चाहिँ ब्याट पिचमा उतार्यो र सोचे जस्तै नानीहरूले चाहिँ 4 बलमै भनौँ न अब त्यो टार्गेट अचिभ पनि गर्न सक्यो। सो वर्ल्ड रेकर्ड पनि भयो, खुसी लाग्यो, एकदम राम्रो देखियो हजुर।
जस्तो अस्ट्रेलियालाई होइन दोस्रो सम्भवतः गेममा यहाँहरूले पराजित गर्नुभयो, अब सेमी फाइनलमा पाकिस्तानलाई पराजित गर्नुभयो, यो मोमेन्टलाई कसरी सेयर गर्नु?
ए हजुर हेर्नु, अब पाकिस्तान अस्ट्रेलिया भनेको त अब टु बी अनेस्ट अब क्रिकेटिङ एरियाजहरूमा चाहिँ उहाँहरू हामीभन्दा भनौँ न धेरै माथिको कन्ट्रिजहरू, एक्ज्याक्टली महाशक्ति नै भन्न सकिन्छ।
महाशक्ति राष्ट्र।
सो अब तर अब क्रिकेटमा हेर्नु अब हजुरको चाहिँ मास भोल्युम सङ्ख्याभन्दा पनि अब हजुरको चाहिँ ट्रेनिङ, डेडिकेसन, डिसिप्लिन सबै कुराहरू म्याटर गर्ने हो। किनभने चाहिँ टी20मा हेर्नु विश्वभरको खेलमा अब हजुरको चाहिँ अब कति बेला के हुन्छ त्यो थाहा नै हुँदैन। हेर्नु अब कसले कतिको डिसिप्लिनले खेल्यो, कसले चाहिँ कतिको भनौँ न टेक्टिक टेनिसले चाहिँ अगाडि बढ्यो भन्ने कुराहरू रहन्छ। सो अब अस्ट्रेलियासँग पनि हाम्रो चाहिँ एक प्रकारको राम्रो फाइट भयो भनौँ न। अब अस्ट्रेलिया हामी अब कम्पेरिटिभली उनीहरू चाहिँ अब सुन्दाखेरि राम्रो देखिन्छ, तर जुन अनुसारको हाम्रो मेहनत थियो, अब 137को टार्गेट दिएको थियो उनीहरूले, हामीले क्वाइट इजिली चेज गऱ्यौँ। यद्यपि सुरुको 10 ओभरमा चाहिँ हामी केही पछि परेको जस्तो देखिएको थियो, तर पनि त्यो दिन हामीले छुट्टै टेक्निक भनौँ न, छुट्टै एउटा टेक्निक एउटा प्लान गरेर चाहिँ हामीले मनकेसी हाम्रो जुन मेन ब्याटर थियो त्यसलाई चाहिँ हामीले चाहिँ अलिक तल खेलाइरहेको थियो। सो आफ्टर एक विकेट गएपछि पनि मनकेसी गएर चाहिँ त्यो म्याच चाहिँ चाँडो फिनिस गऱ्यौँ। रह्यो पाकिस्तानको कुरा, हेर्नु पाकिस्तान पनि आफूमा एकदम बलियो कन्ट्री भनौँ न, अब लामो समयदेखि क्रिकेट खेलिरहेको, ब्लाइन्ड क्रिकेट पनि एकदम लामो समय खेलिरहेको। अब हजुरको चाहिँ अब पहिलो म्याचमा उनीहरूले चाहिँ हामीलाई 170को टार्गेट दिएको थियो। अब त्यो दिन चाहिँ हाम्रो एकदम राम्रो स्टार्ट भयो। अब हामीले चाहिँ त्योलाई चाहिँ 14 पोइन्ट समथिङमै फिनिस गर्न सफल भयो, किनकि त्यो दिन हाम्रो उपकप्तान विनिता पुनले चाहिँ 100 हान्न सफल भइन्। अब उनलाई चाहिँ अब मन केसीले राम्रो साथ दिइन्, 43 उनले पनि हान्यो। र सेमी फाइनलमा चाहिँ it was a quick tough game भनौँ न, अब एक प्रकारको चाहिँ नकआउट चरणको म्याच, अलिकति प्रेसराइज म्याच नै थियो। यद्यपि उनीहरूले पनि फेरि पनि हामीले त्यही 169कै टार्गेट दिए। अब राम्रो फाइट भयो, तर हामी राम्रो खेल्यौँ, राम्रो प्लान एक्जिक्युट गऱ्यौँ र अब सेमी फाइनल जित्न सफल भयो।
जस्तो तपाईँहरूले हाम्रो नेपाली चेलीहरूले आफूलाई प्रुभ गरेर देखाइदिनु भयो होइन, के भन्नुहुन्छ सरकारलाई, के अपेक्षा छ?
अब सरकारलाई त अब हामीभन्दा एकदम जान्ने बुझ्ने मान्छेहरू नै सरकारमा हुनुहुन्छ, उहाँहरूको अब केही कार्यव्यस्तता, अब टाइम टेबल नमिलेर हुनसक्छ, अथवा चाहिँ अब भनौँ न यो हाम्रो चाहिँ न्युजहरू अब नथाहा पाएको हुन सक्नुहुन्छ। अब होपफुल्ली अपकमिङ डेजमा चाहिँ अब नानीहरूको जुन डेडिकेसन, जुन मेहनत, जुन उनीहरूको नानीहरूले चाहिँ एउटा इतिहास बनाएर आएको छन्, उहाँहरूले पक्कै पनि यसलाई चाहिँ पोजिटिभ नजरले हेर्नुहुन्छ होला जस्तो लाग्छ।
जस्तो अलिकति हाम्रो कप्तान बहिनीले दुखेसो व्यक्त गर्नुभयो होइन, यत्रो यो आइसिसी होइन वर्ल्ड कपको उपविजेता बनेर हामी नेपाल फर्किँदै गर्दा पनि होइन हामीले चाहिँ अलिकति एयरपोर्टमा माहौल चाहिँ केही पनि पाएनौँ भने उहाँको त्यो स्वाभाविक हो, फेरि I agree with her होइन, के भन्नुहुन्छ यो विषयमा?
स्वाभाविक कुरो होइन, एक्सपेक्टेसन अब आउनुपर्ने चाहिँ हो। अब मैले अघि भने चाहिँ अब कार्यव्यस्तता अथवा चाहिँ हजुरको चाहिने सम्बन्धित खबरहरू त्यहाँसम्म नपुग्नुको कारण पनि हुनसक्छ। अब मेबी अहिले हामी सुन्दैछौँ अब कतै प्रधानमन्त्रीजी कहाँ जाने कुराहरू पनि चलिरहेको जस्तो भर्खर मात्र खबर आएको जस्तो लाग्यो हाम्रो म्यानेजरको थ्रुबाट। सो होपफुली भनौँ न आशा गरौँ अब आज आउँदैछ। अब क्रिकेटको भनौँ न, अब क्रिकेटको अहिलेसम्म I believe that भनौँ न, मलाई कस्तो लाग्छ, मलाई जानकारी भएअनुसार अब चाहे एबलको क्रिकेट होस्, चाहे ब्लाइन्डको क्रिकेट होस्, चाहे व्हिलचेयरको क्रिकेट होस्, क्रिकेट क्रिकेट नै हो, जितेको नेपालै हो, पक्कै पनि क्रिकेट नै जितेको, नेपालको झन्डै फहरेको, नेपालको राष्ट्रिय गान बजेको हो। अब मलाई लाग्छ अवश्य यो खबर चाहिँ हाम्रो सरकारवालाहरूसँग, स्टेक होल्डरहरूसँग पुग्नेछ, उहाँहरूले स्टेप अप गर्नुहुनेछ र नानीहरूलाई चाहिँ केही प्रोत्साहन स्वरूप केही गर्नुहुनेछ भन्ने आशा गरेको छु।
तपाईँलाई सर्वप्रथम त जाँदा जाँदै thank you so much, नेपाललाई एउटा खुसी दिनुभएको छ, तपाईँको अन्डरमा यो टिमले यस्तो प्रदर्शन गर्न सक्यो र बधाई पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, thank you very much.